बीच आउनुभएको छ प्रेस सेन्टरका प्रदेश सचिव राकेश नेपालीज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीबीच अर्का हाम्रा पाहुना हुनुहुन्छ त्रियुगा उद्योग वाणिज्य सङ्घका अध्यक्ष परशुराम चौधरीज्यू, उपाध्यक्ष, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहे र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सबै सङ्गठन को तर्फबाट र सञ्चारिकाको तर्फबाट सञ्चारिका समूहका अध्यक्ष श्री गङ्गा राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, यो व्यवस्था चाहिँ राम्रो गर्नुभएको रहेछ। त्यो होच्ने मान्छेलाई चाहिँ अलिक माथि आएर बोल्ने के गर्नु। के भयो? धन्यवाद कार्यक्रम सञ्चालक मित्र रन्जु। यसै गरी आजको महिला पत्रकारहरूको लागि नेतृत्व विकास तथा पत्रकार सम्मान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ उदयपुर जिल्लाका अध्यक्ष भक्तिविलास पोखरेल दाजु, यसै गरी यसै कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका प्रदेश नम्बर 1 का उपसभामुख सृजना दनुवारज्यू, यसै गरी यो कार्यक्रमलाई सहयोग र हाम्रो विभिन्न कार्यक्रमहरूमा त्रियुगा नगरपालिकामा सहयोग गर्दै आउनुभएका विशेष अतिथिको रूपमा हुनुहुन्छ यहाँ मैसूरी राईज्यू। त्रियुगा नगरपालिका जनतासँग उपमेयर कार्यक्रम पनि यहाँनिर आज मैले सहयोग देख्दाखेरि खुसी लागेको छ, उहाँहरूप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु। यसै गरी प्रशासन कार्यालय कटारी प्रमुख एवं नेपाल सरकारका उपसचिव कोपिला राईज्यू, यसै गरी विभिन्न सङ्गठनबाट पाल्नुभएका सङ्गठन प्रमुख एवं मिडियाका साथीहरूलाई मेरो तर्फबाट र नेपाल सञ्चारिका समूहको तर्फबाट स्वीकार्नुहोस् एकमुष्टमा नमस्कार। धेरै कुरा म यहाँ राख्न चाहन्न। सबैभन्दा पहिला त ब्यानर देखेर पनि मलाई एउटा कुरा के खुसी लाग्यो भने यहाँहरूले सम्भवतः मलाई लाग्छ उदयपुर जिल्लामा म पनि एक कार्यकाल उपाध्यक्ष भएर भर्खरै रिटायर्ड लाइफ बिताउँदैछु। हामीले पनि तिजमा दरखाने कार्यक्रमहरू एक साल गरियो, तर विभिन्न खालको आरोह अवरोहहरूलाई चाहिँ पन्साउँदै जाने क्रममा सबैभन्दा समस्या आर्थिकै हुने रहेछ। त्यस कार्यक्रममा पनि हामीले कार्यक्रम गऱ्यौँ, त्यसपछिबाट आर्थिक कहीँबाट सहयोग नजुट्दा आफूले व्यक्तिगत रूपमा अनि केही साथीहरूसँग सहयोग मागेर गर्नुपर्दा छुट्टै खालको चाहिँ एउटा अनुभव हुने रहेछ। त्यस्तै आज सहकारीमा त्रियुगा मिडिया ग्रुप रौतामाई पब्लिकेसन भनेर पनि राख्नु भएको रहेछ, उहाँहरूलाई पनि धन्यवाद छ। जसरी महिला पत्रकारहरूलाई आज हरितालिका तिजको अवसर पारेर दरखाने कार्यक्रम, त्यो सँगसँगै महिला पत्रकारहरूलाई अलिकति सशक्त बनाएर, महिला पत्रकारहरूलाई चाहिँ अलिक बढी चाहिँ जागरुक बनाएर, महिला पत्रकारहरूलाई चाहिँ पत्रकारिता क्षेत्र छोड्नुहुन्न, पत्रकारिता क्षेत्रलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले जुन किसिमको आयोजना गर्नुभएको छ, यहाँहरूप्रति विशेष विशेष म धन्यवाद दिन चाहन्छु। पत्रकारिता पेसा नै चुनौतीपूर्ण छ, त्यो महिला पुरुष दुवैजनालाई छ। त्यो सँगसँगै पुरुषहरूभन्दा चाहिँ महिला पत्रकारहरूलाई चाहिँ अलिकति बढी हो कि भन्ने यदाकदा हुन्छ। त्यो चाहिँ आफूले पनि पत्रकारिता गरिरहँदा र नेतृत्वमा हुँदाखेरिको यो तितो अनुभव हो। हामीसँग प्रतिस्पर्धाको थुप्रै कुराहरू छ। हामी पत्रकारिता फिल्डमा सँगै पत्रकारिता गरेर अगाडि बढिरहेको हुन्छौँ, तर जहाँ पनि गएर अर्थको अमा जोडिने हुँदाखेरि विभिन्न आउने विज्ञापन र विभिन्न कार्यालयहरूसँगको सहकार्यमा चाहिँ आफूले गरिसकेको छ भने पनि त्यहाँ चाहिँ कुनै न कुनै पुरुष साथीहरू गएपछि चाहिँ त्यो कार्यालयले महिलालाई भन्दा बढी पुरुषलाई नै चाहिँ प्राथमिकता दिएको पनि पाइयो होइन। त्यो भइसके पछाडि हामीले चाहिँ कार्यक्रमहरूको एउटा चाहिँ खाका लिएर जाँदा, कार्यक्रमहरूको तयारी गरेर जाँदाखेरि चाहिँ उहाँहरूसँग सल्लाह गरेर आउनुहोस् न है भन्ने कुरा पनि कतिपय भयो र त्यो भइ पनि रहेछ। त्यो कुरा चाहिँ पत्रकार महासङ्घका अध्यक्ष हाम्रो आदरणीय दाजु भक्तिविलास दाई यहीँनिर हुनुहुन्छ, मुसु मुसु हाँस्दै पनि हुनुहुन्छ, उहाँलाई यो कुरा सबै थाहा पनि छ कि हामी महिला पत्रकारहरूलाई पनि सरल रूपमा सहज तरिकाले चाहिँ एकद्वार प्रणालीबाट, विज्ञापनको एकद्वार प्रणालीबाट चाहिँ सबैजनालाई सहज रूपले बनाएर अगाडि बढ्न पाए यसमा चाहिँ सहज हुन्थ्यो भन्ने हो। आज एउटा महिला पत्रकारले मिडिया चलाउनु भएको छ, कसैको पत्रिका छ, कसैको चाहिँ साथीहरूको अब रेडियो पनि छ, त्यसपछिबाट चाहिँ अनलाइनहरू छ, तर पनि सेम खालकै त्यही खालको त्यही क्याटेगोरीको त्यही समाचार आउने हो, त्यही पत्रिका चाहिँ अब त्यही रेडियो त्यही अनलाइनमा चाहिँ पुरुषहरूलाई नै धेरैभन्दा धेरै चाहिँ प्राथमिकता दिइएको पाइयो। त्यो अनुरूप चाहिँ मैले अहिले यहाँनिर त्रियुगा नगरपालिका उपप्रमुख महेश्वरी राईज्यू हुनुहुन्छ, सञ्चारिका समूहको यहाँले एउटा तालिम चाहिँ हामीलाई आयोजना गरिदिनुपर्छ र यहाँले चाहिँ भन्नु हामीले भनेका थियौँ, यहाँले भन्नुभयो हामीलाई एउटा चाहिँ पत्र, एउटा कार्यक्रम योजना सहितको पत्र ल्याउनुहोस् भन्नुभएको थियो। मैले कार्यक्रम तय गर्नु, कार्यक्रम चाहिँ यो विनियोजन हुनुभन्दा अगाडि नै मैले उहाँसँग, उहाँको कार्यालयमा र उहाँकै हातमा मैले एउटा कार्यक्रमको प्रपोजल प्रस्ताव गरेको छु। मलाई विश्वास छ, मलाई आशा छ, महिला पत्रकारहरूको नेतृत्व विकास सँगसँगै महिला पत्रकारहरूलाई चाहिँ अलिकति सशक्त बनाएर अगाडि बढाउनको निम्ति त्रियुगा नगरपालिकाले विशेष महत्त्वपूर्ण भूमिका खेल्नेछ र कार्यक्रम चाहिँ हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र आउँदै गरेको हरितालिका तीजको अवसरमा हामीलाई दर खानको लागि, हामीलाई चाहिँ जमघट भएर भलाकुसारी गर्नको लागि आयोजना गरेर नेपाल पत्रकार महासङ्घसम्म यहाँहरूले चाहिँ आयोजना गरेर बोलाइदिनु भयो। यसको लागि नेपाल पत्रकार महासङ्घप्रति विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र सहयोग सहकार्य आयोजक सबैप्रति चाहिँ मेरो तर्फबाट एकदम धेरै खुसी व्यक्त गर्दै सबैजनालाई नजिकिँदै गरेको तीजको ह्याप्पी तीज भन्न चाहन्छु। श्रीमान खुसी पार्ने उद्देश्यमा भोको बसेर कोही पनि बिरामी नहौ, शिवजी चाहिँ खुसी, हामी तन्दुरुस्त बसेर समयमा खुवाइयो भने, समयमा चाहिँ खान पाइयो भने, समयमा स्वस्थ भइयो भने चाहिँ पति पनि खुसी, पत्नी पनि खुसी, शिव पार्वती त्यसै खुसी। त्यसैले हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई पनि समेट्दै जगेर्ना गर्दै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै यहाँहरू तीजमा व्रत बस्नुहोला भन्ने पनि म यहाँहरू समक्ष राख्दै आफ्नो भनाइहरू राख्ने समय दिनुभयो, यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गङ्गा राईज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्यलाई नै जोड्न चाहे र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कोर्यापका महासचिव तथा नेपाल महिला सशक्तिकरण स्रोत केन्द्रका कार्यकारी निर्देशक श्री वन्दना दनरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।